यदि तपाईँ रोमानिया आउन चाहनुहुन्छ भने तपाईँलाई रोमानियाको वर्क पर्मिटसँग सम्बन्धित रहेर धेरै कुराहरू बुझ्न जरुरी छ। धेरै कुराहरू मैले बताइसकेको छु। आजको भिडियो विशेष गरी तपाईँहरूको लागि र तपाईँहरूले नै इन्क्वायरी गर्नुभएको सब्जेक्टमा बनाइरहेको छु। त भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गर्नुहोस्, नजिक रहेको बेल आइकनलाई दबाउनुहोस् र अलमा पनि थिच्नुहोला। र भिडियो सुरु गरौँ। अहिले धेरै साथीहरू नेपालबाट रोमानिया आउने योजनामा हुनुहुन्छ, तपाईँ एप्लाई गरिराख्नु भएको छ र धेरै साथीहरूको क्वेसन के आयो भन्दाखेरि रोमानियामा जुन हामीले वर्क पर्मिट पाउँछौँ त्यसको भ्यालिडेसन टाइम अथवा भ्यालिडिटी टाइम चाहिँ कति हुन्छ, कति समयसम्ममा हामीले वर्क पर्मिट आइसकेपछि एम्बेसीमा गएर चाहिँ भिजा लाएर आउन मिल्छ भनेर सोधिराख्नु भएको छ। सो यसको एन्सर पनि यो भिडियोमा दिने कोसिस गर्नेछु र हामी नन you सिटिजनले पाउने जुन वर्क पर्मिट छ त्यसको बारेमा पनि थोरै बताउँछु। र अर्को कुरो के हो भन्दाखेरि वर्क पर्मिट अब आइसकेपछि एक्सपायर हुन लाग्यो अथवा भइसकेको छ भने तपाईँले त्यसलाई एक्सपायर हुनुभन्दा अगाडि के गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि म तपाईँलाई बताइदिन्छु। त सबैभन्दा पहिले हामी नन you जति पनि मान्छे छौँ हैन, जति पनि काम गर्नलाई आउन चाहन्छौँ रोमानियामा, उहाँहरूले पाउने वर्क पर्मिटको नाम भनेको के हो भन्दाखेरि लोकल हायर वर्क पर्मिट भनेको धेरै प्रकारको वर्क पर्मिट हुन्छ। ठिक छ, सिजनलको लागि आउन चाहनुहुन्छ भने सिजनल, तपाईँ प्रोफेसनल हुनुहुन्छ भने तपाईँहरूको लागि आइसिटी समथिङ के हुन्छ हैन, तपाईँ आफै पनि सर्च गर्न सक्नुहुन्छ। सो धेरै टाइपको वर्क पर्मिट हुन्छ। हामीले पाउने भनेको के हो भन्दाखेरि लोकल हायर वर्क पर्मिट। यो पाउनको लागि हामीलाई दुईवटा चिज मात्रै चाहिन्छ, एउटा भ्यालिड जब अफर, अर्को भ्यालिड जब कन्ट्र्याक्ट। ठिक छ, यदि दुईवटा कुरा भयो भने तपाईँले यो वर्क पर्मिट एप्लाई गर्न सक्नुहुन्छ। ठिक छ, वर्क पर्मिट एप्लाई गरिसक्नुभयो, एप्रुभ भयो र एप्रुभ भएर आइसकेपछि चाहिँ अब तपाईँको वर्क पर्मिट कति समयको लागि भ्यालिड हुन्छ है, यो सबैभन्दा ठुलो क्वेसन आइरहेछ मलाई। सो एकचोटि तपाईँको एप्रुभ भएर तपाईँको वर्क पर्मिट आइसकेपछि चाहिँ तपाईँको भ्यालिडेसन टाइम यदि मेरो जानकारी अनुसार चाहिँ एक वर्षको हुन्छ। यो एक वर्षभित्र तपाईँ यदि नेपालमा हुनुहुन्छ भने इन्डियामा रहेको जुन न्यू दिल्लीमा छ रोमानियन एम्बेसीमा गएर तपाईँ इन्टरभ्यू दिएर भिजा लगाएर तपाईँ रोमानिया आउनुपर्ने हुन्छ अथवा यो एक वर्षको समय अवधिभित्र तपाईँ आइसक्नुपर्ने हुन्छ। इनकेस तपाईँको वर्क पर्मिट चाहिँ अब एक्सपायर हुन लाग्यो, एक्सपायर हुनलाई एक महिना छ, 2 महिना छ भने र त्यसलाई रिन्यू गर्न चाहनुहुन्छ भने हुन सक्छ कि सक्दैन भन्ने कुरो पनि छ। सो अभियसली सक्छ है, तर केही कन्डिसनहरू छ, त्यो बुझ्न जरुरी छ। यदि तपाईँको वर्क पर्मिट एक्सपायर हुन लाग्यो है भने तपाईँले रिन्यू अथवा त्यसलाई अगाडि कसरी बनाउने, एक्सटेन्ड कसरी गर्ने भन्दाखेरि एकदम सिम्पल छ। स्टार्टिङमा जुन कम्पनीले हजुरलाई वर्क पर्मिट दिएको छ त्यो कम्पनीले यदि एग्री गर्यो भने, यो मान्छेलाई म लिएरै आउँछु भनेर एग्री गर्यो भने त्यही कम्पनीले तपाईँलाई त्यो जब अफर दिन्छ, कन्ट्र्याक्ट दिन्छ र फेरि रिएप्लाई गरिन्छ त्यही पोस्टको लागि त्यही कम्पनीबाट। सो यो कन्डिसनमा चाहिँ तपाईँले त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ। ठिक छ, समय सकिएपछि पनि त्यसलाई फेरि अर्को नयाँ बनाउन सक्नुहुन्छ। यदि त्यो कम्पनीले अब मलाई चाहिँदैन भनेर छोडिदियो भने चाहिँ तपाईँ त्यहाँ चाहिँ तपाईँको एक्सपायर भयो, भयो खत्तम, त्यहाँबाट केही गर्न सक्नुहुन्न। तर भइसकेपछि पनि आउन चाहनुहुन्छ भने चाहिँ तपाईँले अर्को वर्क पर्मिट एप्लाई गर्नुपर्ने हुन्छ। किनभने मैले पहिलेको भिडियोमा पनि बताएको छु, एउटा वर्क पर्मिटले एउटा काम एउटा कम्पनीमा गर्न मिल्छ। ठिक छ, यो भयो आजको भिडियोमा मैले तपाईँलाई एक्सप्लेन गर्न खोजेको कुरो। थोरै रिभ्यू गरिदिइहाल्छु होइन। सुरुमा हामीले कुरा गऱ्यौँ वर्क पर्मिट चाहिँ हामीले पाउने के हो भन्दाखेरि लोकल हायर वर्क पर्मिट हो। यसको लागि हामीलाई चाहिन्छ जब अफर, त्यो पनि भ्यालिड हुनु पर्यो, जब कन्ट्र्याक्ट भ्यालिड हुनु पर्यो। एप्लाई गरिन्छ, एप्लाई गरेर एप्रुभ भएपछि यसको भ्यालिडेसन हुन्छ एक वर्ष। एक वर्षभित्रमा तपाईँले रोमानिया एम्बेसी इन्डियामा न्यू दिल्लीमा छ, त्यहाँ गएर इन्टरभ्यू दिएर रोमानिया आउन सक्नुहुन्छ। यदि एक वर्षभित्रमा आउन सक्नु भएन, एक्सटेन्ड गर्न चाहनुहुन्छ भने तपाईँको जुन प्रिभियस इम्प्लोइ छ त्यसले तपाईँको लागि काम गर्नुपर्ने हुन्छ अथवा त्यही मान्छे म ल्याउँछु भनेर एग्री गर्नुपर्ने हुन्छ र तपाईँलाई भ्यालिड जब अफर र जब कन्ट्र्याक्ट दिनुपर्ने हुन्छ। त्यसपछि एक्सपान्ड गर्न सक्नुहुन्छ। यदि उहाँले चाहनु भएन भने तपाईँले केही गर्न सक्नुहुन्न। सो तपाईँलाई यो भिडियो युजफुल लाग्यो, तपाईँले सोधेको क्वेसनहरूको एन्सर मिल्यो भने तपाईँले यो भिडियोलाई साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँको इन्क्वायरी अझै पनि छन् भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। Thank you very much. अर्को भिडियोमा हामी भेट्नेछौँ। जय नेपाल।